हाम्रो देवा खै 52 सालमा कि 51 सालमा पेन्सन आएको रहेछ बुढो। अन्त आँगनमा बाउ र नेपाली हो, त्यो अङ्ग्रेजी 52 साल होला। अन्त हाम्रो बाउ र त्यो मालिङ्गेको चोया के के गर्दैथ्यो त्यो आँगनमा। अन्त लोहे भनेको म त ठ्याङ्गै उभिएर मैले के भन्यो भनेर सुने। त्यस्तो अवस्थामा होइन, त्यति बेलाको उमेरमा पनि।
हजुर हजुर।
त्यसको अलिक दिन पछाडि होला मलाई खै बुढो मान्छेले के भयो कसो भयो, त्यो म खेलिराखेको मान्छे बेलुका शाममा सिकुवाको छेउमा आँगनमा खेल्दै थिएँ। एक्लै पहिला नानी म हो त्यो घरको। कुच्चुको डन्ठाले त मलाई ड्याम्मै टाउकोमा हिर्काइदियो, मलाई फुक्लुकै त्यहाँ लडिगएँ।
अँ।
त्यहाँदेखि नाक र मुखदेखि खुन आएको आएको गई। एउटा भोटो लाउँथ्यो कि, भोटो त पुरा रगतले भिजेको त्यो भोटो। त्यहाँदेखि बज्यूले त्यो भोटो एक हप्तासम्म झुन्डाएर राख्यो।
हजुर हजुर।
न त्यति बेला पञ्चा न केही, एउटा गाउँबुढा मात्रै थियो। गाउँबुढाले अब बुढाहरूले बोलायो भने के गर्छ र, केही पनि गर्दैन थियो।
हजुर।
अनि त्यो एउटा त्यहाँबाट अनि फुपूसँग गोठाला गयौँ। त्यति बेला चाहिँ अलि 2-3 वर्ष 4 वर्ष कता पुगेको थियो होला।
हजुर हजुर।
फुपूले अगाडि कुद भन्यो, अगाडि कुदेको, पछाडिदेखि गाई बस्तुहरू त सम्की सम हिर्काएर गुटुटु आएर म त डुब्नु सकिनँ। यत्रो गलछडा थियो होइन, बाटो निकै लामो गलछडा,
हजुर गल्ली।
गल्ली, त्यो गल्तीमा घोप्टो लड्यो के, घोप्टो लडेको कति बस्तुले मलाई टेक्यो, कतिले नाग्यो है।
ए। हजुर।
त्यहाँदेखि भदौको दिन छ, फुपूले त्यो बस्तुहरू चाहिँ कहाँ जङ्गलमा लगेछ।
हजुर।
अन्त म त घर आउँ भने आमाले कुट्ने, पुरा जिउ दुखिरहेछ यो बालकको, जम्मै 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 शरीरको तपाईँको मेरो जिउहरू दुखिरहेछ। त्यहाँदेखि तल एउटा खेतको कुलोमा दिनभरि म खेलेर बसेँ। अन्त बस्तु लग्यो लग्यो।
हजुर।
त्यहाँदेखि फेरि आउँदा चाहिँ यसो केटाकेटी फ्याँक्दै ल्याएँ, सघाउँदै ल्याएँ। अन्त आमाले फोन लगाइहाल्यो, ल तेरो छोराले त दिनभरि मलाई बस्तु फर्काउनु सकेन, कता गयो, यस्तो यस्तो भयो भनेर भन्यो।
हजुर।
अब बस्तुले मलाई टेकेको छ त्यत्रो, मेरो दुःख कसले हेर्ने कसले भोग्ने, केटाकेटी सानो 3-4 वर्षको केटो होइन।
हजुर।
आमाको पालो घुरेनमा हाम्रो ठुलो सिस्नोको रुख थियो, झाङ के ठुलो झाङ, ठुलो झाङ थियो।
हजुर।
अन्त सिस्नो लिएर त मलाई त खेद्यो, अन्त केटाकेटीलाई त भाग्नु सक्यो, भागेको भाग्नै सकिनँ नि। त्यहाँ आमाले भेटाइलियो, धारामा पानीले चोबल्दै सिस्नो पानी लगाएर फेरि नसक्ने।
हजुर। हजुर।
आमा पनि, मेरो आमा पनि त्यस्तै रहेछ बालकमा पनि। त्यहाँदेखि फुपूले मलाई बोकेर लानुभयो।
ए हजुर फुपूले।
त्यो पछि अलि पछि दसैँ आयो, दसैँमा बोकेर लग्यो लिङ्गेपिङमा। बेलुका बेलुका अँध्यारो अँध्यारो रिमरिम शाम थियो। अन्त मलाई पनि चढायो क्या लिङ्गेपिङमा, बस्नु टुक्रुक्क बसेँ।
हजुर हजुर।
त्यहाँ भलुबासको खम्बाहरू थियो यत्रो यत्रो, त्यो फटा केटाले त घुमायो घुमायो घुमायो, उता लगेर त मलाई त मत्तै कता ऊ पर तल्लो बाँसकोमा पो डङ्गै मलाई ठोकायो क्या।
ए फेरि।
त्यहाँदेखि किनिनिनिन घुमेर पुक्लुकै म भुइँमा खसेँ। त्यहाँदेखि फुपूले त्यहाँबाट लिएर आयो। त्यहाँदेखि त्यसै त्यसै अन्त एक दिन फेरि फुपूसँग भेषबारीमा डढाउँदै थियौँ, त्यही हाम्रो ठुलो बुवा देवाले फेरि के सोच्यो, कहाँ रिस उठ्यो, मलाई चाहिँ त्यहीँ नै त्यहाँनिर ड्याममै दिएर लडाइराखेर फुपूलाई खेद्दै लग्यो। कता पुग्यो कहाँ पुऱ्यायो।
हजुर।
त्यसो कुटाइ त्यसरी नै खाएँ बालकमा। त्यो चाहिँ साधारण, अरू त कुटाइ त कति हो कति नै, आमाले कुट्ने, फुपूले कुट्ने, बज्यूले चाहिँ कुटेन, मेरो बाउले पनि कुटेन।
पहिलाको जमानामा
पहिलाको जमानामा कुटाइ फुपू र आमाको कुटाइ। त्यहाँबाट पछि हुर्केर गएँ, 7 वर्षको उमेर पुग्यो।
ए 7 वर्षको भर्खरैको पनि हुनुहुन्थ्यो।
7 वर्षको उमेरमा चाहिँ मलाई फुपाजु माग्नु आयो कि ल यो साल हामी छुट्यौँ, भदाले दिनु पर्यो, नानी हेर्ने मान्छे छैन।
हजुर।
एउटा छोरी जन्मिराखेको थियो, चण्डी चण्डी भन्ने केटी, त्यस्तै 8-9 महिनाको कि 1 वर्षसम्मको थियो होला।
हजुर हजुर
हामी एक्लो भयौँ भनेर 2-3 खेप माग्नु आएर मलाई दिइपट्टि लु जा न त, लु जा तेरो फुपू फुपाजुकोमा भनेर मलाई पठाइदियो।
हजुर हजुर
म गयो। अनि फुपाजुले अनि मलाई पढाउनु, म पढाउँछु पनि भन्यो।
ए हजुर हजुर।
बुढो पल्टने मान्छे होइन, 11 वर्ष नोकरी गरेर नाम काटेर आएको रहेछ पहिला।
ए इन्डियन आर्मीमा होला।
पहिला ब्रिटिस आर्मी इन्डिया एउटै थियो नि त त्यति बेला पहिला।
ए अँ पहिला पहिला पहिला।
त्यहाँदेखि नाम काटेर आएको रहेछ 11 वर्ष नोकरी गरेर। अन्त पढाउँथ्यो, पढाउँदा पढाउँदै हिर्काएर मेरो आँखै फुटाइदियो।
ए
कालो दाग बसेको आँखा त है। त्यहाँदेखि हाम्रो गाउँमा दाग बसेपछि आँखा एकपट्टि नदेख्ने भएँ। त्यहाँदेखि एउटा साधु भन्ने थियो, त्यसले मरिच फुकेर त्यो फुलाहरू झार्थ्यो कि।
हजुर हजुर
त्यो साधुकोमा 7 पल्ट गएर त्यो साधुले मरिच चाहिँ फुक्दै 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 गरेर बिहानै बेलुकै बिहानै बेलुकै हाम्रो घरदेखि माथिल्लो थियो, त्यो साधुले मेरो फुलाहरू उडाइदियो, जम्मै उडाइदियो।
हजुर हजुर। ए उडाइदियो।
त्यहाँदेखि निको भयो। त्यहाँदेखि गएँ फेरि फुपाजुकै घरमा जानु पर्यो, फेरि उही गएँ।
हजुर। ए हजुर हजुर हजुर
अनि साउनको दिन थियो, त्यति बेला चाहिँ म 8 वर्षको थिएँ होला तपाईँको।
हजुर हजुर
माथि तालामा आलु छ, आलु उसिन है बहिनी हेर्दै हामी कोदो रोप्न जान्छौँ भन्यो त्यो।
हजुर हजुर हजुर।
त्यहाँदेखि ल भनेर माथि चढेको, आलु लिएर आउँदै थियौँ, केले हुर्कायो उता मैले केही थाहा पाइनँ।
ए
एउटा भर्याङ चाहिँ यस्तो भर्याङ, त्यो भर्याङको मुनिको खाँबोमा चाहिँ यो परेको तपाईँको यो पिसाबको नली फुटेर।
ए
त्यहाँदेखि म त पल्टिएँ बेसरी, दुःख कराएँ रुएँ। त्यो बहिनी पनि कोखोमा रुँदै रहेछ, फुपू आउँदा आलु न सालु म तन्किएँ। त्यहाँदेखि भरे पिसाबहरू मुत्नु भनेको त खुन मुतेर तपाईँको खनाइ।
ए
एक हप्ता मतलब खुन मुतेको, मैले खुन मुतेको।
ल।
अनि त्यो त्यहाँदेखि अब त्यति बेला डक्टर भने के थाहा गाउँघरमा थिएन है। अन्त बाउले त्यो दबाई पानी भनेर ल्याइदिएको थियो, महखुदोहरू के के मिलाएर है, ढुङ्ग्रोमा लिएको थियो, यत्रो यत्रो ढुङ्ग्रो यति लामो ल्यायो।
हजुर।
अन्त फुपाजुले चाहिँ यसले के हुन्छ यसलाई, यो औषधि म खान्छु मेरो खुट्टा दुख्दैछ भन्दै मलाई एक गाँस पनि दिएन।
ए
त्यो औषधि फुपाजुले खाइहाल्यो तपाईँको। त्यहाँदेखि अनि त्यो बिस्तारै बिस्तारै आफै निको हुँदै गयो। मुत्ने बेलामा चाहिँ मैले रुनु पर्ने कि तपाईँको, पोलेर एकदम पोलेर।
ए
अनि त्यतिकै ठुलो हुँदै गयो, हुर्किँदै गयो।
पुरा भित्री भित्री चोट परेको थियो।
माथि फेरि त्यहाँदेखि फुपाजुको आँगनमादेखि यत्रो भाले सेलले लग्यो, माथिल्लो तलादेखि आँगनमा चढ्दै थियो, सेलले लग्यो कि सेल
ए चिल्ले स्याल।
स्यालले लग्यो।
ए स्याल स्याल स्याल।
म भागेँ त्यहाँदेखि फुपाजुको घरमा बसिनँ, त्यहाँदेखि भागेँ मेरो कुर्छ भनेर।
अब पहिला जमानामा अब त्यस्तो भएपछि त अब।
त्यहाँदेखि म भागेपछि त्यहाँदेखि चाहिँ म फुपाजुको घरमा बसिनँ,
हजुर
त्यहाँदेखि आफ्नै घरमा आएँ। त्यहाँदेखि 12, 13, 14 वर्षको उमेर थियो तपाईँको।
हजुर
गोरु जोत्ने हाम्रो काका पर्ने थियो, उसको खोलापारी खेत थियो। अन्त लग्यो त दिनभरि पानी पऱ्यो, साँगु छैन, मान्छे त साँगुदेखि तलदेखि बाँसको फड्केदेखि घुमेर निस्किने होइन, गोरु त छैन त।
हजुर हजुर।
अनि गोरु भरे मेरो पापा हतार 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 छिट्टो छिट्टो गोरु जोतेर अनि फुकालेर ल्याउँदै थिएँ। माथिदेखि फुलित्त चिप्लेर त हल्लो जुवा म घमराङ माथि अर्को भिरदेखि खसेको तल खोलामा।
ल फेरि पनि
यो मेरो दाँत ठोकियो,
ल।
यो दाँत ठोकियो, त्यहाँदेखि दाँत हल्लियो, कालो भयो। त्यहाँदेखि हलो जुवा पनि मैले त्यही कुनामा छोडिराखेँ, साइड लगाएँ।
हजुर हजुर। अब त्यो
गोरुहरू सुरु सुरु हिँडेर आयो, भरे एकै खेप गएको त्यो गोरुहरू कहीँ नअल्मलिँदा गोरु थाकेको गोरु आयो, गोरुको पछि पछि।
हजुर हजुर।
अन्त असारमा त अब भात खुवाउँछ, भात खानु जानु पनि सकेन।
ए
बोजूलाई भने, बोजू मलाई यसरी लडेँ, सबै मेरो जिउ दुख्दैछ। घरमा गाई थियो, गाई दुध अन्डा काँचो सिमरीहरू थिएछ, महहरू पनि घरमै थिएछ।
हजुर हजुर।
दाजुले बनाएर यत्रो डब्बामा सबै
हजुर हजुर।
दियो। अनि त्यो खाएको त मजाले भोलि बिहान त जिउ सिउ चङ्गाइ भएको तपाईँको है, ठिकठाक भइगयो।
ठिकठाक भयो।
त्यहाँदेखि पछि 16-17 वर्षको उमेरमा फेरि होइन, अनि त्यो पारी दाउरा काट्नु गएको, म चाहिँ बिहानको भोक लागेर तलदेखि साङदेखि घुम्नु अप्ठ्यारो लाग्यो।
ए हजुर हजुर, फेरि।
अन्त मेरो पालो त्यही खोलादेखि फाल्ने, बाउ र फुपू चाहिँ हाँस्छ क्या, खोलाले मलाई बगायो तल पुऱ्यायो।
हजुर हजुर। फेरि।
फेरि भदौको दिन छ होइन, यत्रो ढुङ्गा माझमा त्यो ढुङ्गामा गएर त्यो ढुङ्गा अँगालो मारेर ढुङ्गा माथि चढेँ।
ल
त्यहाँबाट फेरि यसो हेरेको उता आधी पानी यता आधी पानी, बिचमा म घरपट्टि नै फेरि फाल हाने, घरपट्टि नै फाल हान्दाखेरि नै कच्चा मेरो हात काट्यो।
ल, बिचमा पो रहेछ त।
त्यहाँबाट तपाईँको हेर्नुहोस्, त्यहाँबाट फेरि पशुपति भन्ने छ हिउँ पिछुवा भन्ने खोलामा साँगु लाउने भनेर त्यहाँ साँगु लाउनु गएको, म पनि गएको।
हजुर हजुर।
भलुबास यताबाट पारीबाटोबाट 5वटा, यतापट्टि 5वटा गरेर 10वटा फुल होइन, भलुबास मजाले यसरी यसो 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 गरेर यसो गरेर यसरी नुहाउने झोल्टाउनु पर्ने कि यसरी। यताबाट हामी झोल्टाउँदै जाने थियौँ त अरूले ल्याउँदै थियो।
यताबाट।
एउटा दाइ थियो अर्का बाजे भन्ने चाहिँ निकै तागतिलो मान्छे थियो।
हजुर हजुर।
अन्त मेरो जेठो त्यति बेला चाहिँ भान्जा दाजु भन्थे, पछि जेठो पऱ्यो त्यो मान्छे, गोविन्दे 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 भन्ने।
ए हजुर
उसले तल्लोपट्टि, मैले माथिल्लो तल्लोपट्टि, उसले माथिल्लोपट्टि पक्रेर चोयाले कस्दै थियौँ कि लात्ताले ड्याम्मै त्यसले हिर्काएछ, चोया त चट्टै फुनेर बाँस त यस्तो पो भएको यस्तो।
हजुर। ए
अन्त साथीलाई चाहिँ तल्लो माथिदेखि झरेछ तल अलिकति ढुङ्गामा परेन, यति यति पानीमा ऊ चाहिँ खस्यो होइन, र त्यहीँ चाहिँ पुग्लुकै निलै भइगयो।
अँ, निलै भइगयो।
म चाहिँ यता पारिपट्टिदेखि आएको बाँस नि च्याप्पै पक्रेछु कि, च्याप्पै पक्रेछु र तपाईँको हेर्नुहोस् म तल भुइँमा नुहेर झरेँ, मेरो केही पनि भएन होइन। त्यस्तो। अनि त्योभन्दा अगाडि फुपूको घरमा गोठाला गएको, ए भदौ असोजको दिन थियो होला, तल खोला घरतिर छ्याङ छ्याङ भन्नेतिर लगेको वस्तु एकल गोरु एउटा गाई थियो।
हजुर हजुर।
तिनीहरू गएको त त्यो लोहोर्दोङ्सी भन्छ है, पहेँले भन्छ छेत्री बाहुनले है। त्यो पहेँले त्यो लोहोर्दोङ्सी त तपाईँको हेर्नुहोस् पहेँलै पाकिराखेको थियो। अन्त मैले टिपी खान्छु भनेर म पनि पसेँ रुखमा। रुखमा पसेको यत्तिकै हाँगा चाहिँ हाँगै हाँगा भएको टुप्पोमा अलि नजिक नजिक थियो, अनि टुप्पोमै पुगेँ।
ए पुरा फलेको।
पुरा पहेँलो फलेको, त्यतिर बाँदरहरू पनि थिएन रहेछ। त्यहाँदेखि तपाईँको त्यहाँदेखि म बाँदर त्यहाँदेखि म माथि त के के कसो कसो गरेर होइन लडेँ।
पहिले भनेको चाहिँ अब उता। ल।
लडेर तपाईँको यत्तिकै हाँगामा नि त्यो खोला गर्तिनमा खोलामा त्यहाँ खोलाबाट यता ढुङ्गा घारी मात्रै छ, त्यो ढुङ्गाको चेपदेखि त्यो पहेँलोको रुखै यत्रो निस्केको रहेछ।
ल। हजुर हजुर हजुर।
अन्त माथिदेखि खसेको छ, ठोक्किँदै झर्दैछु ठोक्किँदै झर्दैछु ठोक्किँदै त हाँगामा नि
हाँगा हाँगामा
तल पुच्छरको हाँगा यत्रो ठुलो तेर्छै यसै सबै हाँगा तेर्छै थियो।
ठुलो। अँ,
त्यो तेर्छै त्यो पो च्याप्पै
त्यो समात्न पाउनुभयो।
समातेछु। त्यहाँदेखि खसेको भए चाहिँ म नबाच्ने, त्यहाँ त्यो ढुङ्गामा कहाँ ठोकिन्थ्यो, कहीँ मर्थ्यो नि।
नबाच्न त्यो ढुङ्गा त्यो गग्रेनले गर्दा।
अन्त त्यहाँबाट च्याप्पै समातेर सबै माथिदेखि ठोकिँदै झरेको त मेरो जिउहरू दुखिरहेछ कि। अब फेदमा कसरी पुग्नु भनेर बिस्तारै सर्दै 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 त्यति बेला 8 वर्ष त्यस्तै उमेर थियो, 7-8 वर्षकै। सर्दै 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 आएँ र फेदमा आइपुगेर बल्ल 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 घर। घरमा फुपूलाई पनि मैले भनिनँ यसरी म लडेँ यसरी गरेँ भनेर भनिनँ मैले, कराउँछ भनेर होइन, मलाई नि त कराउँछ भनेर चुप लागेर बसेँ।
भन्नु भएन।
त्यहाँदेखि तपाईँको कष्ट धेरै बालकदेखि मैले भोग्दै आएको कष्टहरू, घरदेखि लड्नु, खोलादेखि बगाउनु, साँगुदेखि झर्नु, अनि भिरदेखि लड्नु, तपाईँको त्यसो हुँदा होइन। पछि भर्ती भएँ, भर्ती भएर हाजिरा फर्किँदै थिएँ।
हाजिरमा फर्किँदै हुनुहुन्छ।
असोजको दिन थियो होला हौ, असोज कार्तिक त लागेको थियो, असोज जाँदा जाँदा थियो होला।
हजुर
फर्किँदै थिएँ, तपाईँको यत्रो मेरो झोला थियो, यहाँ बाँधेको नि मैले, खोलाले लगो मलाई त लाँदैछ, खोलाले लाँदैछ लाँदैछ लाँदैछ, खोलाले बगाएको छ, बगाउँदैछ, झार्दैछ, म उठेर तल झनै 1 किलोमिटर त अलिक थिएन होला, आधा किलोमिटर अलिक धेर होइन, उहाँ पुगेर निस्केँ बल्ल बल्ल निस्केँ है।
हजुर हजुर। ल खोलाले। ल लु लु आमामामामामा।
यस्तो कष्टहरू भोग्दै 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 आएँ। तपाईँको त्यहाँदेखि फौजमा भर्ती भयो, भर्ती भएर त्यस पछाडि त्यहाँदेखि हाम्रो पल्टन यता निलाङपट्टि जानुभयो। निलाङ भनेको गढवालदेखि माथि, कुमा गढवाल माथि चाइना बोर्डरमा।
हजुर हजुर। चाइना बोर्डरमा।
उहाँ चाहिँ म हाफलिङ पठाएको, हाफलिङ गएको। तपाईँको एकदम पानी त भित्र भेष र एउटा गरम कमिज अनि एउटा स्वेटर मात्रै लगाएको थिएँ।
हजुर।
चिसो गाडी छ, बेसरी चिसो, यहाँ गाडी छ, गाडी छ है। त्यहाँदेखि यता मुटु मात्रै दुख्ने, मुटु मात्रै दुख्ने।
ल
हाम्रो कमान्डर एउटा नायक सुब्दार थियो कता दार्जिलिङतिरको साले, त्यो छुट्टी मात्रै बस्ने।
हजुर।
मैले भने साहब म बिमारी हुँदैछु, मलाई तल पठाउनु भन्छ। हँ के को बिमारी भन्दै थिएन। 2 दिन त्यहाँ सुतेर बसेँ। तासेहरूले मेरो मेटेज पनि जलाइ पठायो है।
हजुर।
मेटेजमा त आगो त अझ मर्दैन रहेछ, पुरा माऱ्यो, भरे त रुवामा कहाँ अल्झिँदै बस्यो।
ए ल।
अनि तासे त्यसरी मेरो मेटेज पनि जलाइ पठायो। त्यहाँदेखि त्यहाँसम्म चाहिँ वान्टन आउँथ्यो कि तपाईँको, त्यहाँदेखि वान्टन नजाने, माथिबाट चाहिँ खालि खच्चर र मान्छेले बोक्नुपर्ने।
हुन्छ।
अनि त्यहाँबाट एउटा वान्टन आएछ बिहान। बल्ल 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 एउटा साथीले भने, भाइ मेरो बिस्तारा गरिदिएन भने, गोल बनाइदियो, गोल बनाइदियो, वान्टनमा लगाइदियो भने वान्टनमा। अनि म वान्टनमा आफ्नो खुसीले मर्जीले तल झरेँ।
हजुर।
फेरि पारिपट्टि वान्टन वारिपट्टि हिँडेर आउनुपर्ने
ए मतलब गाडी जाने बाटो थिएन।
छैन, साँगो त्यो पुल हाम्रो बेस चाहिँ यतापट्टि हार्सिउ भन्ने ठाउँमा।
हजुर।
त्यहाँदेखि प्लाटुनमा पुगेँ, हिँडेर पनि जान्छु भनेर। प्लाटुन एउटा शमशेर बहादुर भन्ने एउटा राई थियो, ए ल तँलाई त ल त्यो भएन त, के अरे मलेरिया भएछ, कम्पनीको 5 नम्बर कार्ड छ, तँलाई ज्वरो आउँदैछ भने त मलेरिया भएछ। मलाई भएर निमोनिया भएर ज्वरो आएको रहेछ मलाई होइन, निमोनिया भएको मलेरियातिर लागेको थियो।
निमोनिया भएको मान्छेलाई मलेरिया भनिदियो।
त्यहाँदेखि त्यसले 2 दिन त्यहाँ रोक्यो। त्यहाँदेखि बेसरी साह्रो साह्रो मुटु दुख्यो, मुटु दुख्यो, मुटु बेसरी दुख्यो दुख्यो, सहनु सकेन। अन्त एउटा मेरो नम्बर थियो आङकेम्बा शेर्पा भन्ने, त सोलुतिरको 14979 थियो त्यसको नम्बर।
हजुर।
मैले भने नम्बरै मलाई तल हिँडेर म लैजान होला। त्यसले त बोकेर लग्यो मलाई तल है, डह्रो थियो नि त्यो आङकेम्बा शेर्पा, त्यसले मलाई त बोकेर झार्यो माथिदेखि तल खुट्किलो झरेर तल थियो खोला बगरमा।
लगो। हजुर हजुर।
त्यहाँ जाँदै डक्टर छैन रहेछ, त्यो नर्सिङ स्ट्यान्ड एउटा रहेछ। त्यसले तातो पानी बनाउँदै मेरो छातीमा सेक्छ, त्यो लबरको तातो पानी नि, तातो पानी बनाउँदो रहेछ, ल त्यो बोतलमा लाउँदो रहेछ, सेक्छ सेक्दै गर्छ। तपाईँको यति मेरो छाला छ नि, जम्मै त्यो तातो पानीले पिसेर चाहिँ छाला आलुको बोक्रा जस्तो भयो।
ए त्यो तातो पानीको त्यो के भन्छ उसले
बाफले नि यहाँ मलाई निमोनिया भएको त, त्यसलाई चाहिँ सेलाइन पानी लाउनु पनि त्यसलाई आधै छैन रहेछ।
निमोनिया भएको छ।
बल्ल बल्ल 2 दिन पछाडि डक्टर आएर सेलाइन पानी चढाएपछि त तपाईँको सेलाइन पानी तातो बनाएर तातो सेलाइन पानी चढाएपछि त अलिक अथवा भयो है, सहनु सक्ने भयो।
त्यो चिसोले पक्रिएको थियो।
त्यहाँदेखि त्यो डक्टरले मलाई देहरादुन हस्पिटल पठायो।
ए हजुर हजुर
एउटा गाडी यसो गरेर हस्पिटल पठायो, एउटा ड्राइभर एउटा एकजना मान्छे मधेसै नै थियो। अनि तिनीहरूले मलाई देहरादुन हस्पिटलमा एडमिट गरेर आएको। उहाँदेखि घरदेखि 6 बजी हिँडेको बिहान, त्यो हार्सीदेखि 9 बजी हामी देहरादुन हस्पिटल आइपुगेको है।
हजुर। ए निकै टाढै पऱ्यो।
उत्तरकाशी झरेपछि, उत्तरकाशी चाहिँ गढवालको एउटा डिस्ट्रिक्ट हो क्या। उत्तरकाशी आएर माथिदेखि झर्दाखेरिमा त्यस्तै 10-11 बजेको थियो होला। अनि मैले भने मलाई निम्बु किनेर 2-4वटा निम्बु किनेर बोतलमा निम्बु पानी बनाइदेऊ, मेरो घाँटी सुक्दैछ।
हजुर।
अन्त तिनीहरूले निम्बु पानी बनाइदियो, बोतलमा लगाइदियो। अन्त त्यो अलिअलि चुस्दै चुस्दै झन् तल झर्छु, निको हुँदै जान्छ, झन् तल झर्छु, निको हुँदै जान्छ है, निको हुँदै जान्छ, निको हुँदै जान्छ।
ए तल झरेपछि निको हुँदै हुँदै गयो।
अन्त देहरादुन हस्पिटलमा राति लगेर एडमिट गरायो, मेडिकल वानमा राख्यो। त्यहाँदेखि सेलाइन पानी चढायो, त्यो रातमा 6 बोतल चढायो। त्यहाँदेखि भोलिपल्ट 2-3 दिन त मलाई राम्रै खानापिना दियो, भिटामिनहरू ब्रेकफास्टहरू पनि मिठो मिठो दियो।
हजुर।
त्यहाँदेखि त मलाई त ब्ल्याङ्क डाइट पो भन्यो,
ए
ब्ल्याङ्क डाइट खाना होइन, त्यो तपाईँको दाल पनि पानी जस्तो,
अँ ए दाल पनि पो।
पानी जस्तो भात, अनि सब्जी पनि नुन बेगरको त्यस्तो पो दिन थाल्यो।
ए
त्यहाँदेखि त्यो खसीको मासु, बाख्राको मासु नि के कसो हुन्छ, दुई दुई चोक्टा, अनि यति टिउ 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 हालिदिने, गनाउने मात्रै के, मसाला ससाला छैन।
ए बाख्राको।
त्यसो गर्दै गर्दै त्यसो त्यस्तो खुवाइ खाँदै करले पैसा पनि छैन एक पैसा तपाईँको त्यहाँ होइन। त्यहाँबाट एउटा मेरो कम्पनी कमान्डर थियो बिपी सिंह भन्ने पहिलाको, त्यो चाहिँ हाम्रो पल्टनदेखि छुटेर त्यही देहरादुन कता यारीतिर रहेछ नि।
हजुर हजुर।
अन्त त्यो बिमारी छ भनेर सुनेछ र आएछ।
ए हजुर।
भद्र प्रसाद कस्तो छ तिमी, देहरादुन बस्ने जाट हो कि त होइन, लखनऊ बस्ने जाट हो कि? त्यसको बुढी साह्रै राम्रो थियो, त्यो पनि बोलीचाली राम्रो, व्यवहार राम्रो।
ए हजुर हजुर। बोलीचाली राम्रो।
अन्त आयो, पैसा छ भन्यो, छैन सर, 200 पैसा निकालेर दिइरहेको थियो।
ए 200।
त्यहाँदेखि त्यहाँ एउटा क्यान्टिन थियो सानो, 20 रुपियाँमा पिक्कल पाउँथ्यो कि, यस्तो डिब्बा सानो हुन्छ, 20 रुपियाँमा त्यो पिक्कल ल्याउँदै भात यति रुच्ने कि बेसरी खाना, यति भात थाप्थेँ, अझै लगा अझै खान्छु भन्थेँ।
हजुर
त्यहाँदेखि यो पिक्कलको डिब्बा लुकाउँथेँ, अन्त कुनातिर फर्केर अझै खान्थेँ कि तपाईँको।
हजुर।
त्यहाँबाट तपाईँको हेर्नुहोस्, पल्टनमा हुँदा त्यो एउटा कष्ट त्यहाँ काटेँ। त्यहाँबाट पछि डिएससीमा भर्ती भएर गएँ। डिएससीदेखि तपाईँको यो हात जल्यो मेरो आगो, शिलङमा लङ्गर कमान्डो गरेको साथीले त्यो पानी त्यहाँ कोइला, उहाँ त कोइलाले भात पनि पकाउने त शिलङमा त दाउरा होइन होइन, त्यो हात छ।
ए आगोले।
अन्त पानी र कराई चियाको भाँडा र त्यो जोडेर राखेछ साथीले, यसो तान्दा त त्यहाँदेखि भङ्गै पानी आएर त्यहाँ खसेछ बङ्गै।
ए
हो। त्यहाँदेखि यहाँ यति हात हो। त्यहाँदेखि त्यहाँ एयरफोर्सको एमआरएम गएँ। एमआरएमकोमा जाँदाखेरि त तपाईँको अन्त के भयो कसो भयो भने, अन्त त्यो एउटा नर्सिङ स्कुलले यसो चिसो पानी लगाइदियो भने चिसो भयो, हात पोलेर त आगोको बिचले नि सहनै नसक्ने।
आगोले त भेटेको।
त्यहाँदेखि एउटा खसिया केटा त्यहाँ आयो, क्या हुआ आपका क्या हुआ भन्यो, ये त आग में मेरा हाथ जल गया भन्यो। ए इधर ट्रीटमेंट मत करो, इधर एक खसिनी बुद्धि है, उसको बुद्धि के पास जाओ, वो ठीक करेगा भन्यो, इधर मत कर भन्यो। त्यहाँदेखि मेरो पालो त्यसले भने जुरुक्कै उठेर त्यो खसिनीकोमा आएँ। आएर मैले भने ये मेरा हात जला हुआ है, आप दबाई कर दो न भने।
हजुर।
अँ मैले गर्छु, जा तेरो साहबलाई भनेर आइज, म बाहिर ट्रिटमेन्ट गर्छु, म यहाँ गर्छु फेरि त्यहाँ गरिस् भने हुँदैन भनेर भन्यो। यसरी आएर चाहिँ एउटा वारन्ट अफसर रहेछ विनायक सुबेदार, त्यसलाई भने साहब मेरो हात जलेको, म बाहिर ट्रिटमेन्ट गर्छु भने।
हजुर हजुर।
हुन्छ ठिक छ गर गर भन्यो। त्यहाँदेखि आयो, बोल्के आयो, अनि त्यो खसिनीले मेरो हातको यहाँ तपाईँको त्यो पहिला आलु खुर्केर तातेर पठायो 2 दिनसम्म। 3 दिनको दिनमा अन्डाको रानी रानी चिप्काइ पठायो।
हजुर हजुर हजुर।
4 दिनको दिनमा तपाईँको के भेडाको घिउ हो कि के छ, घिउले घसेर पठाइदियो, चट्टै निको भयो। यो जम्मै हात जलेको यो सबै जलेको यहाँ हात होइन दाग हट्यो।
भनेपछि जस्ता तस्तै भएछ। दाग हट्यो।
त्यहाँबाट शिलङदेखि पोस्टिङ गएँ आर्मी हेडक्वार्टर डिएचक्यूमा। दुई प्लाटुनको लङ्गर थियो, अन्त म यो लङ्गर कमान्डर फेरि। त्यहाँनिर साथीसँग दालको भाँडा उचालेर ल्याउँदै थियौँ, यस्तै चप्पल लगाएको यस्तो थियो त्यो सिमेन्ट, त्यो पानी परेछ फिलित्तै चिप्लेर त म त तपाईँको हेर्नुहोस् उम्लेको दाल यहाँदेखि खनेको नि त, यहाँदेखि खनेको 40% डक्टरले लेखेको 40% ड्यामेज होइन।
हजुर हजुर। हजुर। ल फेरि ल। आम्मामामामा।
त्यहाँदेखि त बल्ल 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 प्लाटुनमा आएँ। प्लाटुन हल्दा चाहिँ मेरो T1 बटालियनको थियो, यी चाहिँ टिएको पनि मधेसे ड्युटीमा त्यसले के गर्छ।
हजुर।
अन्त होइन म एमएरएम मलाई पठाउँदैनस्, गाडी बोलाउँदैनस् भने यसो हेर्छ, चुप्प लाग्छ। मैले तँलाई हवलदार कसले बनायो, तेरो नाममा हुजुर गरौँ म, यत्रो म यहाँ दालले पोखेर त्यहाँदेखि पिल्सेर देख्दैनस् तेरो छालाहरू मेरो ठिलठिल भएको थियो नि त।
पुरा थिलथिल भइरहेछ।
फेरि तँलाई लगाइदियो अगाडि, तैँले मलाई जबरजस्ती लङ्गरमा पठाएको भने तँलाई गरौँ भनेको सातो गएछ।
सातो गा।
त्यसले ड्राइभरलाई बोलाएर मलाई चाहिँ पठायो, त्यही डिएसक्यूको त्यहीँ मेरोमा पठायो। त्यहाँ डिएसक्यूको नेभीको डक्टरले 40% ड्यामेज भनेर लेखेर सब एरिया हस्पिटल पर पठायो।
हुन्छ। ल आमामामा। ल।
त्यहाँदेखि सब एरियाले त मलाई भित्र पस्नै दिएन नि, बाहिर गेटमा जाँदा वान आएको देखेको छ, त्यहीँ डक्टर आएछ, के हो भने केही छैन भनेर भनेको।
ए ए त्यहीँ आयो।
अनि यताको त्यो नेभीको डक्टर लेखेको कागज देखाइदिएको। अनि त्यहाँदेखि ले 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 ठिकै तिम्रो फेरि त्यसले पनि त्यहीँबाट के अरे आरआर हस्पिटल, दिल्लीको आरआर हस्पिटलमा यहीँ बाहिर नपसेर त्यहीँदेखि नै रिफर गरिदिएको।
आरआरमा त तुरुन्त रेफर गर्नु।
तुरुन्त आरआर हस्पिटलमा गएको तपाईँको तेरो छिछि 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 भन्छ, चप्पल चाहिँ नयाँ किनेको थिएँ, मैले लगाएको थिएन, बुटहरू पनि सबै हो। त्यो छिछि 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 भन्छ, पर परै भन्छ, एउटा मच्छर घुम्यो भने अघि थाहा लाग्ने त्यस्तो रहेछ साफसफाइ हो त्यहाँ।
ए त्यहाँ।
अनि एउटा जाटनी के अरे
अँ अँ
आसामी केटा रहेछ त्यहाँ नर्सिङ स्कुलको, मलाई त नाङ्गुटे झार बनाएर एउटा रुममा लगेर त चिम्टाले के चिम्टीले यत्रो गरेको चिम्टीले र समाउँदै छाला त
ए पुरा छाला निकालेको।
पुरा यहाँ छाला त चाहिँ उकालेर फ्याँक्यो। त्यसरी दुख्यो तपाईँको, हावाले पोलेर दुख्यो। त्यहाँदेखि पन्जा लगाएर त त्यो यत्रो ढोङमा के थियो नि चुना जस्तो थियो होइन, अनि त्यो ठ्याप्पै निकालेर
ए पुरा त्यसले।
त्यहाँदेखि यत्रो यत्रो त्यो कपडाको हस्पिटलमा मोटो मोटो बाकुलो बाकुलो हुँदैछ, त्यसले झ्याप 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 लगाउँछ। तपाईँको 5 दिनसम्म त्यसो गर्यो मलाई होइन, आज गरेको भोलि निकालेर फ्याँक्ने, फेरि साफसफाइ गर्ने, फेरि त्यसो गर्ने, अनि 5 दिन 13 दिनमा त तपाईँको मलाई तन्दुरुस्तै बनायो तिनीहरूले।
ए 5 दिनसम्म। ए 13 दिनमा एकदम ठिकठाक बना।
यो जम्मै जलेको नि त, यो सबै जलेको, एउटा पनि अहिले दाग छैन त, यो जम्मै जलेको, यो भरिको यस्तो त छैन।
छैन त, छैन त,
40% ड्यामेज गरेको।
छैन।
मैले यस्तो दुःखहरू मैले भोगेर आएँ। तपाईँको बालकदेखि कुटाइदेखि लिएर हिरदेखि गाडमा लिएर बाँसदेखि साँगल खोलामा बालकदेखि म धेरै कष्ट भोग्दै आएको मान्छे। यो अहिले मर्ने बेलासम्म पनि केही कष्ट नै छ। परमेश्वरले मलाई बास त दिन्छ होला है
अब तपाईँले पहिला धेरै कष्ट दुःखहरू भोग्नु भएको रहेछ गुरुजीले, तर अब परमेश्वरले तपाईँको जीवनमा अब चाहिँ किनभने शान्ति र समृद्धि सुख दिनुहुन्छ।
बालकदेखि।
किन भन्दाखेरि अब त्यो समयमा चाहिँ एउटा श्राप पनि हो गुरुजी, किनभने त्यो समयमा हाम्रो पुर्खाहरूले पनि अब जान्दथिएनन्, अब आफ्नो बच्चा बच्चीलाई केयर गर्न अब जान्दथिएनन्।
तर
अनि अब पहिला जमानामा चाहिँ अब के भन्छ त्यो सिस्टमै थिएन।
अनि
अब के भन्छ आवाज र उत्तरले भन्दा पहिला चाहिँ झप्पु हान्ने गर्थे। मलाई पनि त्यसरी के भन्छ बाबाहरूले अब बाजेहरूले झप्पु हान्ने गर्थे। अनि पहिला चाहिँ जमानै त्यस्तो थियो, अराउनुभन्दा पहिला एक झाप्पु हान्ने गर्थे। अनि त्यस्तो त्यस्तो हुन्थ्यो। तर अब अहिले आएर चाहिँ अब मेरो जीवनमा पनि त्यस्तै अब के भन्छ शान्ति र आनन्द परमेश्वरमा पाएको छु। अब हजुरले पनि अब परमेश्वर पाउनु भएको छ, शान्ति र आनन्दको जीवन चाहिँ अब वृद्ध अवस्थामा तपाईँले पनि पाउनुहुनेछ।
अनि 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 अनि
अब अहिलेको समयमा तपाईँ अलिकति के भन्छ बिमारी हुनुभए तापनि तर अब निराशा नहुनुहोस्। तपाईँ अब के भन्छ परमेश्वरको साथमा हुनुहुन्छ। परमेश्वरले चाहिँ सबै मानिसहरूले भन्दा पनि माया गर्नुहुन्छ गुरुजी।
अनि तपाईँको म त्यहाँदेखि पछि बल तागत लाग्दै गयो। 14, 15, 16, 17, 18, 20 वर्षको उमेरमा मैले तपाईँको जसले जे काम गरे म ल भन्ने गरिदिन्थेँ। घाँस झार्थेँ, घाँस झार्दिन्थेँ, बाँस काट्थेँ, घाँस, मेरो गोरु जोतिदिएँ, गोरु जोतिने, मेरो भारी बोकिदिएँ, भारी बोकिदिन्थेँ। मैले कसैले पनि नाइ म सक्दिनँ, गर्दिनँ, भ्याउँदिनँ भनेन है।
हजुर
भनिनँ। पहिलाको त्योभन्दा अगाडिको जमानामा चाहिँ हामीहरू एक महिना पिठोको पुरा बन्दोबस्त भएको हो। पछि बाउको कारणले गर्दाखेरिमा हामी अलिकति खानु लाउनु नपुग्ने घरमा होइन, घरमा खाना नपुग्ने, वर्षमा त्यस्तै 1-2 महिना खाना नपुग्ने।
हजुर हजुर हजुर
त्यति बेला पछि औँचो कुन्चो खुवाइन्थ्यो है। अब मङ्सिरमा कमाएको अन्न त्यो हुन्थ्यो तपाईँको।
हजुर
त्यो म त्यो गुणहरू अनि मलाई सबैले मन पराउने क्या, तपाईँ बुढाबुढी आफ्नो मेम्बरीहरूले, हाम्रो आमा बाउकोले, दाजुभाइले सबैले मलाई माया गर्ने, बुढा गर्ने होइन।
हजुर हजुर
जसले पनि जे काम गर्यो भने मैले कसैले पनि एक दिन मैले मेरो मुखबाट म गर्दिनँ, सक्दिनँ, भ्याउँदिनँ भनेर हुन्छ भन्छ गरिदिन्थेँ। फल्ना ठाउँमा जाइदियो भने त त्यहीँ पुगिजान्थ्यो।
हजुर हजुर
भोजपुर जाइँदैन यस्तो सामान ल्याइदियो भने एकैछिनमा हावा जस्तो पुग्थेँ, आउँथेँ, ल्याइदिन्थेँ होइन।
हजुर हजुर
अरूको काम के, आफ्नो होइन। दामातिर तेल ल्याइदिएन नानी भन्थ्यो कसै छरछिमेकीले, ल पैसा देऊ न म ल्याइहाल्छु भने एकैछिनमा ल्याइदिन्थेँ, 2 रुपियाँ 20 मिनटमै।
हजुर।
अनि अब पहिला गाउँतिर हाम्रो पसल भनेको दामै हो पहिला होइन, उता गाउँतिर कहीँ पसल छैन,
त पसल भन्न थिँदै थिएन।
थिँदै थिएन। अनि हर कुरो काममा व्यवहारमा, व्यवहार त होइन काममा चाहिँ मैले सबैको नै मैले गरेँ होइन।
हजुर।
त्यसैको आशीर्वादले म पछि उनीहरूको मान्छेहरूको आशीर्वादले चाहिँ, उनीहरूको मनको आशीर्वाद, उनीहरू खुसी भएको आशीर्वादले म जागिरी पनि है।
हो हो।
तर मैले एउटा ठाउँ चाहिँ म झुट बोलेँ त्यहाँ, किनभने एउटा राईहरू नै हो, हामीभन्दा अलग पासाहरू।
हजुर हजुर हजुर
अनि त्यो एउटा दान प्रसाद भन्ने तिनीहरू ब्रिटिसको लाउरे, राते भन्ने चाहिँ इन्डियन लाउरे रहेछ।
हजुर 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 हजुर
अनि राते भन्ने चाहिँ दाजु रहेछ, दाने भन्ने चाहिँ भाइ रहेछ। यिनीहरू एउटै वंश, घर चाहिँ अलिक तलमाथि थियो, निकै रातेको निकै माथि, दानेको तल।
हजुर। ए दाजुभाइ। हजुर हजुर हजुर।
अन्त नभने यिनीहरू कुलोमा बाजेछ, कुलोमा बाजेर दानेले चाहिँ ढुङ्गा टिपेर दाइलाई हिर्काएको, दुईवटा दाँत खसाइहालेछ, झारिदिएछ।
ए ए दुईवटा दाँत झारिदिइहाल्यो।
अनि रातेले गएर मेरो दाँत खसाल्यो भनेर चाहिँ नालिस दिएछ, नालिस दियो अदालतमा, अदालतमा।
ए मालिक थियो, नालिस दियो, नालिस दियो अदालतमा।
अनि म अनपढ भए पनि निकै यताउति दक्ष थिएँ, बोल्नु चाहिँ सक्ने। रातेले दानेले चाहिँ मलाई चाहिँ नि साँची लगाएछ, माउली भतिज तिमीलाई मैले साँची लगाएको छु, रातेलाई मैले कुटेको, यस्तो यस्तो भएको छ, साँची लगाएको छु, साँची बग्ने दिनमा जानुपर्छ है भनेको के भनेर ल देवा भने। त्यो साँची बग्न आयो, रातेको साँची कोही पनि आएनछ, दानेको साँचीमा एकजना गएको, दानेको साँची गएको।
ए अँ दान अँ
त्यहाँदेखि त अदालतमा मुद्दा हान्ने बेलामा साँची बकाउँछ नि त, त्यहाँदेखि 2 पैसा हातमा लगाइदियो, दुबो दुई पैसा एउटा पित्तलको पैसा लगाइदियो।
हजुर।
न्यायाधीशले भन्यो जो पनि बोल्छ सच सच बोल भन्यो।
उम्,
मैले भने श्रीमान म जो पनि बोल्छु सच सच बोल्छु।
उम्,
दान प्रसादले उहाँको कुटेको होइन, कुलो लाउनु जाँदाखेरिमा आफै रक्सी खाएर लडेर चाहिँ उसको दाँत भाँचेको, पुरानो रिस उबिले मात्रै मेरो भाइले कुटेको हो भनिकन उसले निवेदन दिएको श्रीमान भनेको त छक्कै
उम्, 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 अँ,
न्यायाधीश पनि छक्कै पर्यो, त्यहाँ वकिल दुईजना बसेछ तिनीहरू पनि छक्कै पर्यो। त्यहाँदेखि त न्यायाधीश त रिस उठेछ कि जाऊ तिमीहरू पर मिलेर आउनु भन्यो।
उम्, उम्,
त्यहाँदेखि र टुरे खेलमा आएर तिनजना बस्यौँ कि त्यति बेला।
उम्,
अन्त त्यो रातेले माग्यो 200 पैसा, 200 पैसा दे अनि मात्रै मिल्छु भन्यो है।
उम्, उम्। त्यतिखेरको 200 कम्ती होइन।
200 पैसा दे मिल्छु भन्यो। अन्त 200 पैसा छैन म दिन सक्दिनँ भन्यो। त्यहाँदेखि आयौँ फेरि दोबारा, अब बोलाएको थियो नि त, फेरि मिलेर आउनु भनेको थियो, गएको थियौँ। पस्यौँ फेरि अदालतमा तिनजना, मिलेर आयो भन्यो, सब मिलेन भन्यो, है जाऊ भनेर मुद्दा त डिसमिस गराइहाल्यो होइन, मुद्दा त डिसमिस गराइहाल्यो, डिसमिस गइहाल्यो।
तिनजना। उम्, 10 मिनट भइगयो।
पछि म भर्ती हुने बेलामा त ठ्याक्कै त्यो रातेकोमा गल्ला आएछ, फेरि गल्ला आयो त्यो रातेकोमा।
ए फेरि आयो।
रातेकोमा गल्ला आएपछि त अन्त म पनि गएँ त्यसकोमा फेरि। अनि देवा लु मलाई पनि इन्डियन लाउरे लानु पऱ्यो पनि जानु पऱ्यो भनेको त रातेले त मलाई त तँ त लाग्दैनस् भन्छ है। यहाँ तेरो किलकिले निस्किएछ।
त्यसो पो भन्छ।
यहाँ यो चोट चाहिँ मेरो बालकमा 3-4 वर्षमा यो चोट लागेको नि त, यो अझै छ यत्रो लामो, यो चाहिँ अघि भन्नु भुलेछु। अनि यो चाहिँ असारमा गोरु जोत्दाखेरि मैले यो तेरो चोटले तँलाई लाग्दैन भन्छ मलाई त। त्यहाँदेखि आएँ, लाग्दैन भने त्यहाँबाट आएँ झरेँ।
पहिला लाग्दैन भनिदियो।
त्यहाँदेखि वर मेसपाङ भन्ने गाउँ, दिल्पा मेसपाङ भन्ने गाउँमा एउटा चुक्ताङ भन्थ्यो, उसकोमा पहिला गल्लावाल त्यो चुक्ताङ हो।
हजुर।
मेरो चाहिँ अब त्यो आइनो साइनोको बाटो ससुरा पर्ने। अन्त गएँ, अनि बाउ म पनि तपाईँकोमा गल्ला आयो भने मलाई पनि जानु पऱ्यो भर्ती भने है भनेको।
हजुर।
त्यहाँबाट त हुन्छ ज्वाइँ तपाईँ चाहिँ नि लाग्नुहुन्छ भन्छ है।
भन्छ।
आयो भने म तपाईँलाई एक नम्बरमा तपाईँ भन्छ आउनु आँट्यो, आज आउँछ कि भोलि आउँछ भन्छ। उहाँ उसको चाहिँ नामको चाहिँ गल्ला चाहिँ उहाँ रातेकोमा आएको रहेछ, रातेकोमा गल्ला आएको रहेछ।
ए।
अनि रातेले चाहिँ लानुलाई तयारी। अन्त एकजना साथी मेरै काकाको छोरा थियो सुक्रे सुक्रे भन्ने, खै हामी त रातेकोमा टट्ठे आएछ, हामी त पर्सि नै जाँदैछौँ भनौँ। वहाँदेखि फेरि मेरो पालो भोलिपल्ट फेरि त्यो रातेकोमै गएँ माथि, वल्लो बारीमा मकै गोडेर छ, 4 कल्ला मुनि म, ऊ 4 कल्ला माथि।
हजुर हजुर।
अनि मैले त्यही भने, देवा मलाई साँच्चै नलाने त तपाईँले, मलाई चाहिँ किन नलाने भने। यसो कम्मरमा हात लगाएर हिँड्न त, पञ्चायतको सिफारिस चाहिन्छ, आमा बाउको मुन्जुर नाम चाहिन्छ भनेर भनौँ, 300 खर्च चाहिन्छ भनौँ। त्यहाँदेखि झरेँ, थाल धान्दै हान्दै झरेँ। काका थियो चक्रप्रसाद भन्ने काका अहिले पनि छ, ऊ प्रधान पञ्च थियो, हाम्रै वंश मेरो काका पर्ने, पढालेखा थियो त्यति बेलाको जमानामा है, 11-12 पढेको मान्छे।
हजुर हजुर।
उसैले सरर एउटा निवेदन लेख्यो, आमा बाउको मन्जुर नाम लेख्यो, पञ्चायतको सिफारिस, यो मान्छे फल्ना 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 मान्छे भारत सरकारको मा आर्मीमा जागिर खानु इच्छुक भएकोले भर्ती होस् भनेर के के लेख्यो नि उसले मिलाएर।
हजुर।
त्यहाँदेखि 1 रुपियाँ पैसा निकाल भन्यो। त्यो त श्रीमान गर्नुपर्छ लेखापढी त। 1 रुपियाँ पैसा त काकाले दियो, दुईवटा डकुमेन्ट बनाएर झऱ्यो। त्यहाँबाट भोलिपल्ट हिँडेर उता आएको त तपाईँको तल 109 जना भेला भएको थियौँ दावा इलाकाकोमा।
109 जना।
त्यहाँदेखि यता माम्रेपट्टिको केटाहरू पनि अझ 2-3 जना आएछ।
हजुर हजुर।
ल हजुर हामीले पनि लानुहोस् भनेर एउटा रेजिस्टर निकालेर तिनीहरूको पनि नाम लेखेँ मैले। त्यति बेला नाम पो लेख्नु, मैले भने देवा मेरो पनि नाम लेख्नु न, मेरो नामै लेख्नु भएको छैन तपाईँले। तँलाई त म जिम्मेवारी लिएर लान सक्दिनँ भन्छ।
ए त्यसो भन्छ।
अन्त त त लाग्दै लाग्दैन भन्छ मलाई रातेले।
फेरि रातले।
अन्त मेरो पालो भने, अनि म मेरो खुसीले नै हिँड्छु, तपाईँको साथमा हिँड्दाखेरिमा बाटो साँघुरो हुन्छ हुन्छ हुँदैन देवा भने मैले है। तेरो खुसीले हिँड्छस् भने हिँड भन। त्यहाँदेखि ओह्रालो झर्दैछौँ त्यो पचफुटको मुनि पहाड पानीको ओह्रालो है, त्यो त्यत्रो केटा 111 जना आएको, 111 जना होइन। मलाई चाहिँ जिस्काउँदै ल्याउँदछ, यो कालो कोट ओढ्ने केटो गल्लाले छोडेको आफै हिँडेको भन्दै एउटा साथी थियो चिनामाखुको, पहिला त फुपूको घरमा बस्दाखेरिमा चिनाजाना भएको थियौँ।
हजुर हजुर।
त्यो मान्छे तर 5 सालको, म 10 सालको है।
हजुर हजुर।
अनि चिनाजाना भएको थियौँ। बालकमा त झनै म त छिटो बढेको मान्छे, उस्तै उस्तै थियौँ नि। त्यहाँदेखि त्यसलाई पनि छोडेको रहेछ, त्यसले ए यता आइज न भन, मलाई पनि यसले छोडेको, हामी साथी साथी भएर जाउँ है भनेर ल भने म पनि खुसी भयो।
ए।
त्यहाँ तल भर्खर फेदी भन्ने ठाउँमा बास पऱ्यो।
हजुर।
होइन त्यो एक घ्याम्पा एक दुई घ्याम्पा जाँड पनि उडाइहाल्छ, यसो बिस्कुटहरू अलि राखेको त्यो पनि उडाइहाल्छ। त्यो सानो त बाटोको दोकानहरू जहाँ बस्ने हुँदैन, उडाइहाल्ने। अन्त हामी त त्यो दिन त भोकै पऱ्यौँ। अन्त एउटा त्यो के एउटा रातो रुख हुन्छ नि किकार जस्तो, त्यसको सिल्दा भित्र रातो हुन्छ नि, हो त्यहाँनिर पराल झुन्डाएको रहेछ।
हजुर। ए हजुर।
मेरो पालो दुई मुठा पराल तानेर ल्याएँ, अनि एक मुठा बिछाएँ, एक मुठा सिरानी लगाएँ।
हजुर।
पर बाटोमा गएर त्यो साथीसँग हामी सुत्यौँ दुईजना।
हजुर हजुर।
अन्त मैले भने अब यिनीहरूसँग चाहिँ होइन, यिनीहरू पर डाँडामा बास बस्यो भने हामी वर, यिनीहरू वर बस्यो भने हामीले अगाडि गएर बास बस्नुपर्छ, खानु पाइँदैन रहेछ भने। त्यसो भने सुत्यो। अन्त भोलिपल्टदेखि अगाडि पछाडि अगाडि पछाडि गर्दै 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 आयौँ होइन। धरान आइपुग्यो। धरान रत्न चोकमा रुखहरू लडाएको उठाहरू थुप्रै थियो है।
हजुर।
धरान रत्न चोक ठुटा माथि चढेर रेस्टर खोलेर फल्ना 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 भन्नु थाल्यो है।
ए हजुर हजुर।
नाम पुकार्नु पर्यो। अब भोलि चाहिँ नि भानु चोकमा यति बजी भेला हुनु, 6 बजी त्यहाँबाट तिम्रो कता कता बस्छ, 6 बजी सबै भेला हुने। त्यहाँबाट हामी बसमा तल, बस भर्खर भर्खर निस्किने के तपाईँको तल जाने त धेरै निस्किसकेको थियो बस त 20-22 सालमै निस्केको बस चाहिँ।
त्यतिखेर
अनि त्यति बेला अनि त्यहाँदेखि जाने भनेर भन्यो। अन्त मैले भने यिनीहरू तलबाट जान्छ भने हामी माथिबाटै जानुपर्छ, अनि जितपुर बोराबनमा मेरो देवाहरू छ, उता जाउँ है भने, तेरो पनि दाजु सिम्माबनमा छ, अलिक खर्चहरू पनि लगेर आइज, म पनि जान्छु भनेर अन्त जितपुर बोराबनदेखि आयौँ।
हजुर।
अन्त अलग अलग बस्यौँ। भोलि बिहान माथि लक्ष्मीमार्गमा आयौँ कि दुईजना, तल नलबारीमा भेटेर लक्ष्मीमार्गमा निस्क्यौँ।
ए लक्ष्मी मार्गमा आउनुभयो।
तपाईँको एउटा थोत्रे बस कि खर्लाङ मान्छे नै थिएन त्यति बेला मधेसमा।
ए अँ, त्यतिकै आएको।
त्यही साल खोलेको होला, हामी भर्ती भएको सालले काँकडभित्रकै तेर्सो बाटो होइन,
सकिएन अब।
त्यो सकिँदैछ नि।
अर्को माम।
ल ल माम गर न, ल ल त्यहाँ ल ल। अनि खर्लाङ लङ लङ जाँदै रहेछ तपाईँको त्यो बस। अन्त यसो हात उठाएको त रोक्यो त्यहाँ चढ्यो। त्यहाँदेखि 9-9 रुपियाँ तिरेर काँकडभित्र गयौँ।
हजुर।
काँकडभित्र पारी तरेर त्यो सानो जिपमा पर सिलगढीको बस स्टेसनसम्म गयौँ। त्यहाँ दार्जिलिङ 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 भनेर छ बसमा होइन, यहीँ रहेछ भने त्यहीँ ओर्ल्यौँ।
अँ।
त्यहाँबाट अब चिनेको नै थिएन, जानेको थिएन। अन्त फेरि 9-9 रुपियाँ रहेछ फेरि सिलगढीदेखि पनि दार्जिलिङको लागि।
हजुर।
काँकडभित्रमा फेरि पैसा चाहिँ साटसुट गरेको थियौँ हामीले। त्यहाँनिर दार्जिलिङ बजार पुग्यौँ दुईजना। त लेबुङ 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 भन्छ त्यो सानो जिप गाडी।
लेबुङ।
कति भन्यो त 1 रुपियाँ भन। 1 रुपियाँ तिरेर लेबुङ गइ पुगिहाल्यो। लेबुङमा भर्ती हुन्छ भनेर चाहिँ सुनेको नि त।
लेबुङमा भर्ती हुन्थ्यो पहिला।
अनि लेबुङ गयौँ। हामी त छक्कै परिराखेको तपाईँको त्यति बेला अचम्मै, कहाँ बस्ने कहाँ खाने, अब जाडो लुक छ, भोक लागिरहेछ। अन्त त्यो रातिको पार्टी आइपुग्यो हौ, घुर्र तिनीहरू आइपुग्यो है।
आइपुगे।
अन्त एउटा गाउँले त्यहाँ सर्वजित राई भन्ने मैले सोधेँ, भाइ माइला कता बस्ने अरे आज हामी? खोइ दाजु यहाँ तल 12 नम्बर ब्यारिक छ अरे हौ भन। अन्त त्यो 12 नम्बर ब्यारिकतिर सोध्दै सोध्दै हामी दुईजना झरेको गयौँ 12 नम्बर ब्यारिकमा।
ए हजुर हजुर अँ।
त्यहाँ गएर अन्त 2 रुपियाँ 8 आनामा मलाई एक प्लेट भात गिलो गिलो के त्यो कुहिगएको चामलको कि एउटा सेर्पिनी भोटिनी रहेछ, त्यसले पकाएर दिन्थ्यो दाल त्यति ल्याइदिन्थ्यो, सब्जी सब्जी पनि छैन, नुन लगाएर त्यतिकै खान्थ्यौँ हामीले है।
हजुर।
दिनमा 5 रुपियाँ खर्च होइन, 5 रुपियाँ त्यसो खाँदै बसिरहेको थियौँ हामीहरू त्यहाँ। अब भर्ती भोलि कुन दिन पुगेछौँ भने भोलि छुट्टी पर्सि रहेछ होइन, भर्ती हुने पर्सि भर्ती हुने रहेछ।
ए हजुर हजुर।
त्यहाँदेखि सुतिरहेको थियौँ त्यहाँ। अनि यतै छेत्री बाहुनहरू नेपालकैहरू होला तिनीहरू आएर एकजना साथी चाहिँ 14705 भन्ने चाहिँ त्यहाँ अलग्गै सुतेको थियो। म चाहिँ त्यहाँनिर तलतिर होइन, त्यो 12 नम्बर ब्यारेकमा यो भुइँमा चाहिँ फट्टा बिछाएको नि, त्यो ठाडो पनि फट्टै छाना पनि फट्टै हो, फट्टै त्यसो घर थियो, त्यहाँ सुतिरहेको थियौँ।
हजुर हजुर। पुरा फट्टै फट्टा।
तिनीहरू 4-5 जना त गुरुङ रुङ रुङ पसेर त्यहाँ आयो, जुप्पी जुप्पी लगाएर त्यो सिरानीतिर राखिदिएछ। अनि ल अन्त त्यो 14705ले चाहिँ उसको नाम चाहिँ रामप्रकाश, त्यसले छिनामाकुको हो त्यो बसको छिनामाकुको खाम्ती लिएर आएको अनि पाखा चाहिँ त्यसको खाम्ती।
हुन्छ, हजुर हजुर।
साथी हो यो जुत्ता गनाउने चाहिँ अलिक पसेर राख न, त्यसले त राम्रै भनेको। अनि तँलाई कसले सुँघ्नु लगाउँदैछ भनेर तिनीहरूले जवाब दियो। त्यसको पालो त्यो त जुरुक्कै उठिगयो र एउटालाई त एक बसिराखेको लात्ताले यहाँ कोखामा दिएछ, त्यो त्यहीँ तन्किगयो।
ए
अर्कोहरू पनि जारक जुरुक उठेर लु आइज त बाघ होइन भालु रहेछ भनेर। अनि म पनि त्यहीँ छु होइन, कसेर अगाडि बढ्दै थिएँ, मलाई एक बक्सिङ दिएको टङ्गै उत्तानो लडेको
भेटिहाल्यो,
एउटा 14720 भन्ने त्यो पनि छिनामाको, त्यसले पनि एउटा घुसमुठा लगेर एउटा भित्तामा खाँदिहाल्यो।
फ्याँकिदिइहाल्यो।
त्यो 14705 चाहिँ तिन चारजना त्यहाँ तिनजनाको लडाइहाल्यो है। त्यहाँदेखि पछि भर्ती हुँदै सँगसँगै भर्ती हुँदै आउँदै बल्ल हामी देखेपछि अनुहारै तल पार्ने तिनीहरू है, हामीलाई सामै हेर्नु नसक्ने नि त तिनीहरूले। राति रिपोर्ट गरेर त्यहाँ अफसरहरू पनि आयो नि, एउटा सिभिलहरू के गर्छ र हामी चुपो लागेर बस्यौँ।
हजुर हजुर।
भने लडाइँ झगडा नगर, त्यो घरको मान्छेले रिपोर्ट गर्यो नि त।
यो घरको मान्छेले रिपोर्ट गरिदियो।
अन्त लडाइँ झगडा नगर, भर्ती नभएको मान्छे तिमीहरू भर्ती हुनु अनि भनेर भन्यो, तिनीहरू गयो। त्यसो लडाइँ गर्दै पनि तपाईँको भर्ती भयो। भर्ती हुने बेलामा भर्ती
फर्स्टमा चाहिँ यसरी नै भुक्नु रहेछ, लास्टमा परमेश्वर दिनुपर्ने रहेछ।
अनि तपाईँको एमएससीको हुँदै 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 आएँ। मेरो अपरेसन तपाईँको नेपालभरिमा भएन, काठमाडौँदेखि पुना पुगेर मेरो अपरेसन भयो।
हजुर हजुर हजुर।
पिसाबको नली काटेर फेर्नुभयो। तपाईँले देख्नु पिसाबको नली हो, अस्ति घर गएर लिएको छु कि हेर्नु है।
ल।